पैसा कमाउने कुरा सोच्दा कता कता अलि असहज महसुस हुन्छ, होइन त? धेरैलाई हुन्छ। तर के होला यदि हामीले पैसालाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदल्यौँ भने? आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै गजबको विचारको बारेमा कुरा गर्दैछौँ, जहाँ पैसालाई लक्ष्य होइन तर हामीले गर्ने सेवाको एउटा मिठो परिणामको रूपमा हेरिन्छ। ल, सुरु गरौँ है त।
आजको हाम्रो यात्रामा हामी पाँचवटा कुराहरू हेर्नेछौँ। सबैभन्दा पहिले पैसाप्रतिको हाम्रो मानसिकतामा के समस्या छ त्यो बुझ्नेछौँ। त्यसपछि हाम्रो आर्थिक जिम्मेवारीलाई एउटा नयाँ तरिकाले हेर्छौँ अनि सेवा र सम्पत्ति बीचको सम्बन्ध कति गहिरो छ भनेर खोतल्नेछौँ। त्यसपछि अपेक्षाभन्दा बढी काम गर्दा के शक्ति मिल्छ र अन्तमा धन र करुणा कसरी सँगसँगै हिँड्न सक्छन् भन्ने बारे कुरा गर्नेछौँ।
अब पहिलो खण्डमा जाउँ। धेरै पैसा कमाउने बारे सोच्न पनि किन हामीलाई अलिकति लाज वा अप्ठ्यारो लाग्छ? यसको जड कहाँ छ त? आउनुहोस्, हामीले धनको बारेमा बोकेका केही पुराना धारणाहरूलाई अलिकति केलाएर हेरौँ।
पैसालाई हेर्ने दुईवटा बिल्कुलै फरक तरिकाहरू छन्। एकातिर समाजले हामीलाई के सिकाउँछ? पैसा भनेको स्वार्थ हो, लोभ हो, मोह हो। तर अर्को एउटा एकदमै फरक र शक्तिशाली दृष्टिकोण पनि छ, जसले भन्छ पैसा त सेवाको परिणाम हो, यो त जीवन ऊर्जाको आदान प्रदान हो र करुणा देखाउनको लागि एउटा माध्यम पनि हो। हाम्रो आजको छलफल यही दोस्रो दृष्टिकोणमा आधारित हुनेछ।
अब एउटा यस्तो प्रश्नतिर लागौँ जसले हाम्रो सोचलाई नै अलिकति हल्लाइदिन सक्छ। हामी अक्सर सोच्छौँ कि धनी मान्छेहरू पैसाको पछि दौडिन्छन्, तर के वास्तविकता साँच्चै त्यही हो त?
एकछिन सोचौँ त, पैसाप्रति साँच्चै मोह, अब्सेसन कसलाई हुन्छ होला? के साँच्चै धनी हुन खोज्नेहरूलाई नै हुन्छ, वा कतै हामीले गलत ठाउँमा पो हेरिरहेका छौँ कि?
जवाब सुन्दा अलि अचम्म लाग्न सक्छ, तर सत्य यही हो। जससँग पैसा हुँदैन उनीहरू नै दिनरात पैसाको चिन्तामा डुबेका हुन्छन्। हरेक कुरामा, हरेक सम्बन्धमा पैसाको अभावले तनाव ल्याइरहेको हुन्छ। त्यसैले पैसाको मोहबाट मुक्त हुने सबैभन्दा राम्रो तरिका भनेको आर्थिक रूपमा स्वतन्त्र हुनको लागि एउटा स्पष्ट बाटो बनाउनु हो।
जर्ज बर्नार्ड शको एउटा भनाइ छ जसले यो कुरालाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। आर्थिक रूपमा स्थिर हुनु लोभ होइन, यो त एउटा आधारभूत जिम्मेवारी हो। किनभने जब हामी आफै बलियो हुन्छौँ तब मात्र हामीसँग अरूलाई मद्दत गर्ने र साँची सेवा गर्ने शक्ति र स्वतन्त्रता हुन्छ।
ल, अब हामी यो छलफलको सबैभन्दा मुख्य भागमा आइपुगेका छौँ, सेवा र सम्पत्तिको सम्बन्ध। आखिर पैसाको यो प्रवाहले काम चाहिँ कसरी गर्छ त?
दीपक चोपडाले पैसालाई एकदमै सुन्दर तरिकाले परिभाषित गर्नुभएको छ। पैसा केवल कागजको नोट होइन, यो त हामीले यो संसारलाई दिने सेवाको बदलामा पाउने एक किसिमको जीवन ऊर्जा हो। हामी जति धेरै मूल्यवान सेवा दिन्छौँ त्यति नै धेरै ऊर्जा अर्थात् पैसा हामीतिर फिर्ता आउँछ। यो सिद्धान्त जति सरल छ त्यति नै गहिरो पनि छ। सामान्य सेवाले सामान्य प्रतिफल दिन्छ, तर जब हामीले सोचेभन्दा पनि धेरै, अपेक्षाभन्दा पनि माथि उठेर सेवा दिन्छौँ नि, तब पैसा पनि त्यही अनुपातमा अप्रत्याशित रूपमा आउन थाल्छ। ल, सिद्धान्त त बुझियो, तर यसलाई आफ्नो जीवनमा लागू चाहिँ कसरी गर्ने त? अब हामी एउटा एकदमै व्यावहारिक तरिकाको बारेमा कुरा गर्छौँ जसलाई एक्स्ट्रा माइल विधि भनिन्छ। यो दुई चरणको प्रक्रिया एकदमै सरल तर शक्तिशाली छ। पहिलो, आफैलाई सोध्नुहोस्, मेरो ग्राहक, मेरो बस वा मेरो साथीले मबाट के आशा राख्छन्? अनि दोस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, फेरि सोध्नुहोस्, उनीहरूले सोच्दै नसोचेको त्यस्तो कुन अतिरिक्त मूल्य म दिन सक्छु? याद राखौँ, मान्छेहरूले सधैँ अपेक्षा नगरिएको सेवाको बारेमा कुरा गर्छन् र त्यही कुराले नै हाम्रो मूल्य बढाउँछ।
महान लेखक नेपोलियन हिलले पनि यही कुरा भन्नुभएको छ। आफूले पाउने पैसाभन्दा अलिकति बढी सेवा दिने बानी बसाल्नु सधैँ एउटा चलाक कदम हो, किनभने यही एक्स्ट्रा माइल जाने बानीले नै पछि गएर ठूलो सम्पत्ति निर्माणको आधार तयार पार्छ।
अब हामी यो छलफललाई अलिकति फरक मोड दियौँ। पैसालाई एउटा ठूलो र राम्रो उद्देश्यसँग कसरी जोड्ने?
एउटा कुरा के हो भने जब हामी पैसाको बारेमा सुरुमै सोचेर एउटा व्यवस्था मिलाउँछौँ नि, तब पछि गएर यसको बारेमा सोच्ने झन्झटबाट मुक्त हुन्छौँ। यसले हाम्रो दिमाग र मनलाई अरू महत्त्वपूर्ण कुराहरूमा, जस्तै सम्बन्ध, सृजना र आफ्नो विकासमा लगाउन स्वतन्त्र बनाउँछ।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने आर्थिक रूपमा सबल हुनु आफैमा अन्तिम लक्ष्य होइन। यो त अरूप्रति थप सहयोगी र करुणामय बन्नको लागि एउटा शक्तिशाली माध्यम हो। जब ऋण र अभावको चिन्ताबाट मुक्ति मिल्छ तब मात्र आफ्नो परिवार र समाजलाई खुलेर समय र सहयोग दिन सकिन्छ।
फेरि नेपोलियन हिलकै एउटा भनाइले यो कुरालाई एकदमै राम्रोसँग समेट्छ। गरिबीलाई महान देखाउनु आवश्यक छैन, बरु आर्थिक सम्पन्नतालाई एउटा जिम्मेवारी र अरूलाई मद्दत गर्ने औजारको रूपमा हेर्ने सोच अपनाउनु नै बुद्धिमानी हो।
र अन्तमा यो सबै कुरालाई व्यवहारमा उतार्नको लागि एउटा प्रश्न छोडेर जान्छु। एकछिन सोचौँ त, आज आफ्नो काममा वा सम्बन्धमा त्यस्तो कुन सानो वा ठूलो अतिरिक्त सेवा दिन सकिन्छ होला जसको कसैले अपेक्षा नै गरेको छैन? यही सानो कदमले नै ठूलो परिवर्तनको सुरुवात गर्न सक्छ। धन्यवाद।